नमस्ते, कोशी अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु म भरत प्रसाई। नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन भएको छ। ८४ वर्षीय प्रधान न्यायाधीश श्रेष्ठको महाराजगञ्जमा रहेको प्रहरी अस्पतालमा उपचारको क्रममा निधन भएको सर्वाेच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। स्वास्थ्यमा समस्या देखिएपछि उहाँ केही दिनदेखि त्यहाँ उपचाररत हुनुहुन्थ्यो। सर्वाेच्च अदालतमा पुग्ने श्रेष्ठ दोस्रो महिला न्यायाधीश हुनुहुन्थ्यो। सर्वाेच्च अदालतको न्यायाधीशका रूपमा श्रेष्ठ विक्रमसम्म २०६१ वैशाख ३ गतेदेखि २०६५ जेठ २१ गतेसम्म कार्यरत रहनुभयो। उहाँ अधिकृतदेखि नै न्याय क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। श्रेष्ठको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँका दुई छोरा हुनुहुन्छ। झापाको हल्दीबारीमा जंगली हात्तीको आक्रमणबाट एक वृद्धको मृत्यु भएको छ। शुक्रबार दिउँसो हल्दीबारी-४ को बिराम सामुदायिक वनमा घाँस काटेर फर्किँदै गर्दा हात्तीको आक्रमणमा परेर सोही स्थानका ७६ वर्षीय वृद्ध भीमप्रसाद भट्टराईको मृत्यु भएको हो। हात्तीको आक्रमणबाट भट्टराईको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयको सूचना केन्द्रले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच आज भेटवार्ता भएको छ। अमेरिका र युक्रेन बीचको खनिज तथा पुनर्निर्माण सम्झौताका लागि दुई नेताबीच आज सहमतिमा हस्ताक्षर भएको हो। दुई देशबीच खनिज सम्झौता सहमति भएसँगै युक्रेनी राष्ट्रपति जेलेन्स्की अमेरिका जानुभएको छ। युक्रेनले यसअघि नै अमेरिकासँगको प्रमुख खनिज सम्झौताका शर्तहरू स्वीकार गरिसकेको जनाइएको छ। यसलाई दुवै देशले सकारात्मक परिणामका रूपमा लिएको खबरमा उल्लेख छ। अमेरिकाले ५ खर्ब अमेरिकी डलर बराबरको युक्रेनी प्राकृतिक स्रोत साधनमा आफ्नो अधिकार दावी गरेको छ। त्यसको बदलामा अमेरिकाले युद्धग्रस्त युक्रेनको प्रमुख चासो रहेको सुरक्षा ग्यारेन्टी भने सुनिश्चितता गरेको छैन। युक्रेनसँग खरबौं डलर मूल्य बराबरको लिथियम तथा टाइटानियमसँगै उल्लेख्य मात्रामा कोइला, ग्यास, तेल र युरेनियमको भण्डार रहेको छ। त्यस्तै विश्वमा पाइने ५% महत्त्वपूर्ण कच्चा खनिज आफूसँग भएको युक्रेनको दावी छ। युक्रेनका कतिपय खनिज भण्डारहरू रुसले आफ्नो नियन्त्रणमा लिएको छ। हवस् त कोशी अपडेट यति नै। आज्ञा चाहन्छु। नमस्ते।